Hello, namaste. Welcome again in our channel. Today we are going to our farmhouse to plant garlic in our farm field. Let's go our farm field. Please keep watching our video. Thank you so much. Thank you.
तिनवटा रहेछ त।
तिम्रो ल्याउनु पर्छ होला। तिम्रो यो चाहिँ वाटरप्रुफ बोक्ने पानी पर्छ भने गम्बुट लगाउनु खै एउटा चाहिँ मेरो गम्बुट कता रहेछ?
नबोक्ने। त्यही ढोकाको पछाडि। ए कता हो त? छोटो भएछ के हो हाम्रो?
बाख्राले खोलेर फेरि हामी आज हाम्रो फार्म हाउसतिर झर्दैछौँ लसुन रोप्नको लागि। मगाएर पर्दैन होला। मामाजी नमस्कार।
नमस्कार भन्छ, नमस्कार।
हजुर, हिजो बेलुकी आइपुग्नु भयो नि मामाजी?
हजुर, बेलुका आइपुग्यौँ भन्छ। अनि आरामै हुनुहुन्छ?
ज्यू, एकदम मामा आराम कुशलै।
ल ल, खुसी लाग्यो, धन्यवाद। अनि सधैँ भेटिरहने बानी, भेटौँ भेटौँ लागेको थियो, यहीँ भेट्नु आउनुभयो, खुसी लाग्यो।
ज्यू ज्यू, हजुर।
ल धन्यवाद।
यसो गरौँ न त, अब त्यो दही पठाइदिनुहोस् न, त्यहाँ म फोन गरेर बोलाउँछु है।
ल हुन्छ, ल ल। मलाई पनि त त्यस्तै, अब उसलाई पनि मलाई जस्तै खानु मन लागेको थियो छ होइन, मलाई पनि त्यसै ल्याइदिएँ, खुसी भएर खाएँ, उसले पनि त खुसी भएर खाओस् न, हो त्यसो हो त।
अँ हजुर, खानुभयो नि, खानुभयो, ज्यू सही हो।
है,
ए हस् हुन्छ मामा, हस् हुन्छ त,
पैसा लिनुहोस् है।
खुसी भएँ।
धन्यवाद। अँ
धेरै म
आम्मामा, रमायो नि फेरि,
रमायो साथी, रमायो
अब तपाईँले एक सेट उहाँले एक सेट, दुई सेटले त।
खत्री रमायो नि।
रमाइहाल्छ।
त्यहाँ फोन पनि गरेर मगाउँछु नि म।
हुन्छ।
हजुर,
छिटै भन्दा पनि अब त्यो अलिकति रोप्नु पर्ने छ, के हुन्छ साँझतिर।
अँ त्यो रोपेर दाइ आयो, मलाई पनि ढुक्क भयो गफ गर्दै नि यता के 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 तता गर्छ।
ए
हजुर,
एकछिन त्यहाँ बा कुखुराहरू छोपिराखेर बा चौनकोटसम्म घिउ किन्नु जानु।
अँ
त्यस्तै रमाइलो गरियो, खाइयो, बसियो।
बेचारा कसरी पुगेर आउनु।
यो दही पनि लगिदिनु।
हुन्छ, अनिललाई लगिदिनु, त्यहाँ फोन गरेर बोलाउँछु न, हामी झर्दैनौँ ल।
अँ अनिललाई लगिदिनु है। अँ ल। अँ कोसेली पठाइदिएको रहेछ मलाई, म पनि कोसेली पठाइदिएको
ए हस्,
हुन्छ, हामी पुऱ्याइदिन्छौँ नि दाजु।
गोठको। हुन्छ हुन्छ।
पुऱ्याइदिन्छु भने फोन गरेर।
ल बाबा, ए मामा त जरलाई।
ल ल, बाई बाई, राम्रोसँग पुगेर आउनु है।
हस् हुन्छ लु।
कम्मर लाउनु पऱ्यो हातमा, किन के पोखिन्छ कि?
बेलुकी गएको होला उता चढ्नु नि।
होला, सधैँ त छिट्टो आउँछ।
ए देवी देउराली मायालुलाई चढाउँछु छड्की सलामी।
हे छड्की सलामी। चोया झार्दै लगेको रहेछ है,
त्यो राख्दै लगेछ। मजाले निकालेको छु छोड्दै गयो।
सोया त सबै छरिराखेको छ। भैँसीहरू त यहाँ रहेछ गणेश दाजुको।
सबै गाई भैँसी यतै बगल छ। भैया।
घाँस छ र। ल बिसाउ, म सघाइदिन्छु। कहिले उता त्यहाँ राख त।
गर्मी पो भयो।
यहाँदेखि यता हामी चाहिँ फार्म हाउसतिर जान्छौँ। यहाँबाट चाहिँ तिम्मा गाउँ जाने बाटो हो यो चाहिँ। यता चाहिँ हामी लुइथुम्की जाने बाटो। वनमाला काटेको छैन, पाखैभरि छ त वनमाला त।
खै ढोकामा बोक्छु।
उसमै बोक्छन्। ए
चिप्लो रहेछ बाटो।
चिप्लो छ, जङ्गल भइगएछ बाटोहरू पनि है, डाड्डी भइगएछ।
के भयो यति घाँटी
ल हाम्रो फार्म हाउस आइपुग्यौँ हामी। We are arrived our farm house. Farm house त यस्तो घाँस पलाइसकेछ है। ल
अस्तितिर यस्तो घाँस थिएन, अहिले घाँस आइपुगेछ।
उफ बिसाउँ है त, गलियो। आहा
धुम्सीले काटेछ।
दुम्सिले होला।
तल
तल हाम्रो घर देखिन्छ, जटिल भाइको घर। चाबी हल्का पसिहाल्नुपर्छ मेलामा काम। कोदालोहरू लिएर आउनु।
कच्चे चाहिँ कहाँ छ नि?
अब खन्न जाउँ होइन, अनि एकछिनमा खाजा चाहिँ तिमीले बनाउन, तल खन्दै गरौँ। ल जाउँ होला अब है।
घाँस पनि काट्नु छ,
कोदाल चाहिँ मासिनो रहेछ, एउटा चाहिँ सानो रहेछ,
घाँस पनि काट्नु पर्ने छ नि त एकजनाले।
खोइ एउटा चाहिँ मेरो मलाई चाहिँ
तिम्रो युट्युब गर्छ।
हुन्छ। ल हामी
कुरुङ पाक्नु थालेछ,
लसुन रोप्ने ठाउँ बनाउन जाँदैछौँ। मुङकुलुङ हो
फुटेछ त, कस्तो छ?
आरू त आहा स्पेसल गरी पाकेछ।
गुलियो रहेछ।
लिएछ,
नि
मिठो छ हौ।
हुन्छ।
कोदालो ल। This is a garlic plant safe place, garlic planting field. यो लसुन रोप्ने ठाउँ हो। यसलाई चाहिँ बनाउने लसुन रोप्नको लागि आज
यस्तै जङ्गल घारी भएछ।
अब काट्नुपर्छ घाँसहरू है। यहाँ अस्ति यहाँको उखालेर माथि रोपिराखेको।
के के
त लाग्यो तरले। यो सिटाहरू त यो त पल्टाइदिनुपर्छ
यत्रो राख्यो, माथि लग्यो भोलि पठाउँछ।
उखाल्नु पर्ने
के
झारहरू
के सानो सानो
पल्टाउने चप्परी
चप्पल पल्टाएर चाहिँ एकछिन रोप्दा फेरि निस्किँदैन। यस टकटक गर्नु
अस्ति पल्टाएको चाहिँ राम्रो हुने रहेछ हौ,
अस्ति पल्टाइराखेको भए चाहिँ
फोहोर हुने रहेछ कि।
सबैलाई पनि हुन्छ।
हिजो अस्ति कोदालो रेडी नै थिएन, अनि पल्टाउँ कि भनेको थियो। छैन कि हेर न
अनि छैन भने ननिकाल्नु त भएछ भने निकाल्नु, छैन भने त किन निकाल्नु?
के निकाल्नु।
जानकी भन्छ उसलाई गरेको छ।
मुस्टार्ड ग्रिन भेजिटेबल रायो साग यो चाहिँ यतातिर पलाएछ यो रायो साग।
तिर लगाइरहेको छु अहिलेको साथ। राम्रो राम्रो त।
यो चाहिँ लसुन हो,
उखाल्दा लसुन छोडिएछ क्या।
पर्छ।
मल ओसार्छु।
ल मल ल्याउ न, मल यहाँ म खन्दै गर्छु। त्यो कोदालोले हुन्छ,
हुन्छ होला नि, केले खन्नु त?
टाढीबाट ल्याउनुपर्छ कोदालो।
कता उताबाट लानु थिएछ नि क्या हो। कहाँ चाहिँ झन् रहन्थ्यो, त्यसले पनि आउँदैन रहेछ। चिप्लिँदै चिप्लिँदै रहेछ क्या।
मल छर्केपछि मात्रै। यहाँ यहाँ हो, यहाँनिर। ल, यो चाहिँ उको बाख्राको हो,
बाख्राको थियो अलिकति।
यो चाहिँ राम्रो छ।
यो उको त लाग्दैन होला। कोदो रहेछ, लाग्छै लाग्छ नि।
गर्नुपर्छ नि, पानी हाल्नुपर्छ।
के
यत्रो डेङ बनाएको
ड्याङ त गोड्नु सजिलोलाई छोड्नै पर्छ त। पल्झिन्छ जता पनि।
ठुलो भएछ ढोको नि गल्यो।
कहिले कस्तो भएछ अल्छी हुन्छ। यस्तो छ ल ताँ चाहिँ
हुन्छ,
म लसुन केलाउनु
लसुन केलाउनु
नङ्गै भइगयो फेरि। यस्तो उक्किजाँदैछ त होइन। 2-3 बोट छ हौ मान्छे, 2-3 बोट रहेछ। यति भए पनि काटेर यसले चाहिँ रोपिहाल्नु।
छेउबाट ल्याउन रोप्दै है, छेउबाट।
पानीले निकाल्छ र बाहिर मल नै हो।
रहेछ नि यो। हुन्छ होला यस्तै पनि।
पहिले त्यस्तो हुन्छ भनेको
लाग्छ,
दिँदैन, जति भए पनि ल्याउन भन्छ, त्यो लेप्सै लेप्छ फेरि। रोप्नु पनि अप्ठ्यारो रहेछ लेप्सामा त,
अप्ठ्यारो हुन्छ,
गाडिँदै गाडिँदै।
गाडिँदैन नि। ए ल लेप्सै लेप्सै भयो। गाजरको बिउ लगाइदिउँ न मैले, गाजरको बिउ
त्यो सेपेको छेउमा यति हो।
चेतेन, केले चेत्नु यो चेतेन त। यो चाहिँ गाजरको दल हो। It is carrot seeds. Now I am planting carrot seeds. यस्तो धर्का तानेर हान्नु पर्यो कि, एउटा दुईवटा तिनवटा गर्दै हान्नुपर्छ। म चाहिँ यहाँ गाजरको दल छर्दैछु। यति
कहाँसम्म हानेको त हो?
ऊ यहाँसम्म पल्लोतिर है। मुला रायो साग बनाउनु एक दिन आउनुपर्ने बेला हो फेरि,
रायो साग
एकजना मात्र आउँदा हुन्छ। भर्खरै भर्खरै हुन्छ।
मन लाग्छै लाग्छ भयो नि माटी कहाँ
माटो भए त नकुहिने, माटो अलिक माटो लगाइएन, घाम लाग्यो भने त कुहिँदैन होला।
घाम लाग्यो भने
घाम लाग्यो भने सोसिहाल्छ नि माटोले, सोच्छ कि यसको चिसो यो मल। यहाँतिर
त्यो के रहेछ? यस्तो छेउमा पनि उभिँदैछ त।
ल लसुन रोपिसक्यौँ अब हामीले। ल जाउँ है, कोदालोहरू लु बोक।
ल
ल ल जाँदैछौँ अब हामी। तिमी खाजाहरू बनाउँदै गर न, म तल अनिलकोमा पुगेर आउँछु है त।
ल
के के ल्याउनु नि सामानहरू चाहिँ। अब चाहिँ हामी खाजा बनाएर खानेछौँ। लु खाजा बनाउन सुरु गरौँ है त।
ल खाजा बनाउँ अब।
ल
ल खाजा बनाउँ है त। अब आगोहरू फुकौँ। पानी थोरै भएछ कि के हो नि?
पानी थप्नुपर्छ। सामान रोपिसक्यौँ।
ल अन्डा खेल्दै
ल
आमामा फनाना घुमो फनाना घुमो।
ए खाइदिउँ न त अन्डा।